4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनसँग राष्ट्रपति पौडेलको आग्रह। दुवै पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको परराष्ट्र सचिव लम्सालद्वारा जानकारी। 500 र हजारका नोट प्रतिबन्ध लगाउन सरकारसँग काङ्ग्रेसको माग। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिबन्ध लगाउनु पर्नेमा जोड। दुग्ध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई एमाले प्रमुख सचेतक बर्तौलाको आग्रह। किसानहरूको जायज मागलाई अविलम्ब सम्बोधन गर्नुपर्नेमा जोड। भारतमा अत्याधिक गर्मीका कारण एकै दिन 171 जनाको मृत्यु। तातो हावा लुसँगै 46.4 डिग्री तापक्रम मापन गरिएको जानकारी। र स्काउट समय सापेक्ष हुन जरुरी रहेको खेलकुद मन्त्री श्रेष्ठको भनाई। दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्काउट राम्रो संगठन भएको जिकिर। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गर्नुभएको छ। जर्मन भ्रमणका क्रममा उहाँले जर्मनी समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा यस्तो आग्रह गर्नुभएको हो। आज बिहान स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको स्विजरल्यान्ड र जर्मन भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले जर्मन भ्रमणका क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्ने अनुरोध गर्नुभएको जानकारी दिनुभयो। उहाँले जर्मन भ्रमणमा जर्मनीका राष्ट्रपति डाक्टर फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग द्विपक्षीय भेटवार्ता भएको र विकास सहयोग, व्यापार लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताउनुभयो। कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्नुभएको बताउनुभयो। यस्तै स्विजरल्यान्डको भ्रमणका क्रममा भियोला एमहर्टसँग भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल भएको सचिव लम्सालले बताउनुभयो। दुवै पक्षबाट द्विपक्षीय सम्बन्धको विद्यमान अवस्थाका बारेमा सन्तोष व्यक्त गरिएको बताउनुभयो। नेपाल र स्विजरल्यान्ड बीच विकास सहयोग, उच्च स्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा कृषि, ऊर्जा तथा दिगो पर्यटन विकासका क्षेत्रमा लगानीका सम्भावना तथा जलवायु परिवर्तनका नकारात्मक असरहरू विरुद्ध लड्ने र पर्वतीय पर्यावरण बचाउने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो।
उक्त भ्रमणका बारेमा सम्प्रेषित प्रेस विज्ञप्ति, ट्विटर लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट प्रवाह भएका सूचनाका बारेमा तपाईहरू अवगत नै हुनुहुन्छ। तथापि यस भ्रमणका बारेमा म यहाँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम मिति 2081 जेठ 30 गते तदनुसार 12 जुन 2024 का दिन सम्माननीय राष्ट्रपतिज्यूले स्विजरल्यान्डका राष्ट्रपति महामहिम श्री भियोला एमहर्डसँग बर्नमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा उहाँहरूले नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल गर्नुभई द्विपक्षीय सम्बन्धको विद्यमान अवस्थाका बारेमा सन्तोष व्यक्त गर्नुभयो। उक्त भेटवार्ताका क्रममा नेपाल स्विजरल्यान्ड बीच विकास सहयोग, उच्चस्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा छलफल भयो। विशेष गरी कृषि, ऊर्जा तथा दिगो पर्यटन विकासका क्षेत्रमा लगानीका सम्भावना तथा जलवायु परिवर्तनका नकारात्मक असरहरू विरुद्ध लड्ने र पर्वतीय पर्यावरण बचाउने विषयहरूमा छलफल केन्द्रित भयो।
सम्माननीय राष्ट्रपतिज्यूले नेपालको सामाजिक आर्थिक विकास, सङ्घीयताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिनुभयो। यसैगरी स्विजरल्यान्डका महामहिम राष्ट्रपतिज्यूले नेपाल समृद्धितर्फ अगाडि बढिरहेकोमा सन्तोष व्यक्त गर्नुभयो। साथै उहाँले जनस्तरमा विस्तारित सम्बन्ध, दुई मुलुक बीचको भौगोलिक समानता तथा उच्चस्तरीय भ्रमण आदान प्रदान लगायतका विषयमा आफ्नो धारणा राख्नुभयो।
उहाँले स्विजरल्यान्डका राष्ट्रपतिसँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संघीयताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। स्विजरल्यान्डका राष्ट्रपतिले नेपाल समृद्धतर्फ अघि बढिरहेकोमा सन्तोष व्यक्त गर्नुभयो। दुवै देशका राष्ट्रपतिसँगको भेटमा उहाँले दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिनुभएको पनि सचिव लम्सालले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका उपसभापति दहनराज गुरुङले 500 र 1000का नोट प्रतिबन्ध लगाउन सरकारसँग माग गर्नुभएको छ। मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भने सरकारले 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने उहाँको जिकिर थियो। आज प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले ती नोटहरू प्रतिबन्ध गरियो भने मुलुकमा 80% भ्रष्टाचार नियन्त्रण हुने, सोही अनुपातमा गैरकानूनी कारोबार रोकिने र 80% राजस्व चुहावट नियन्त्रण हुने दावी समेत गर्नुभयो। उहाँले अवैध रूपमा राखिएका धनराशि पनि 500 र 1000का नोटमा प्रतिबन्ध लगाएपछि बाहिर आउने उल्लेख गर्नुभयो। उपसभापति गुरुङले सिरानीमुनि, खाटमुनि, जमिनमुनि र पानीमुनि भएका सबै पैसा बाहिर ल्याउनका लागि पनि सरकारले 500 र 1000को नोटमा तत्काल प्रतिबन्ध लगाउन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिइरहन मिल्छ वा मिल्दैन भन्ने कुराको सरकारसँग जवाफ माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गर्नुभएको भन्ने समाचारप्रति इङ्गित गर्दै पार्टी सदस्यता नवीकरणपछि पनि पूर्व राष्ट्रपतिको हैसियतमा सेवा सुविधा लिन मिल्छ वा मिल्दैन भन्ने बारे सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले राज्यले सो बारेमा के सोचेको छ भन्ने उहाँको प्रश्न थियो। उहाँले संविधानमा पार्टी सदस्यता नवीकरण गर्न पाइन्छ कि पाइँदैन भन्ने बारेमा सरकारले संसदलाई जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कानुनी प्रक्रिया नपुर्याइकन नियुक्ति गर्ने प्रक्रिया अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुग्ध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले दुग्ध किसानहरूले पाउने भुक्तानी सरकारले तत्काल उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले संविधान बमोजिम शान्तिपूर्ण ढंगबाट आफ्ना मागहरू लिएर आन्दोलन गरिरहेका किसानहरूमाथि प्रहरीले हस्तक्षेप गर्नु उचित नभएको बताउनुभयो। उहाँले किसानहरूको जायज मागलाई अविलम्ब सम्बोधन गरी दुधको रकम भुक्तानी गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले दुग्ध किसानहरूले दुध बेचेको पैसा सरकारबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब रहेको भन्दै उक्त रकम तत्काल उपलब्ध हुनुपर्ने बताउनुभयो।
टिडिसीबाट सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5 देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई बस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। छोराछोरी बच्चा बच्चीको पढाइ इत्यादि सामाजिक कर्म, विवाह यी लगायत सबै प्रभावित हुने अवस्थामा किसानहरू पुगेको छ। त्यसकारण सम्मान्य सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्। यसको लागि म जोरदार माग गर्न चाहन्छु। हामीलाई थाहा छ सम्माननीय सभामुख महोदय, यो आज भर्खरको समस्या होइन, यो 6-7 महिना अगाडिदेखि किसानहरूले दुधको मूल्य भुक्तानी पाइरहनु भएको छैन। अविलम्ब यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलनमा किसानहरूले जुन ढङ्गले न्यायोचित मागहरू पुरा गराउनका लागि सरकारले तत्काल वार्ताको माध्यमबाट भुक्तानी गर्ने वातावरणको सुनिश्चितताका लागि फेरि पनि म आग्रह गर्दै समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँले सरकारलाई वार्ताको माध्यमबाट भुक्तानीको सुनिश्चितता गर्न आग्रह गर्नुभयो। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि एडिबीले 2 अर्ब बढी नेपाली रुपैयाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुरिदिएपछि झण्डै 1000 मिटर माथि हेडबक्स बनाउने तयारी भइरहेको बेला एडिबीले 2 अर्बभन्दा बढी नेपाली रुपैयाँ अनुदानमा उपलब्ध गराएको सचिव आचार्यले बताउनुभयो।
यो लेभलको विपद जुन अहिले चाहिँ भीमाथानबाट आयो, माथि भीमाथान भन्ने चाहिँ एरिया छ, त्यो चाहिँ वन्स इन the 10,000 इयर्समा यस्तो खालको विपद आउँछ अरे उहाँले भन्नुभएको छ। यो विपद 2078मा जुन आयो यो 10,000 वर्षमा एकपल्ट आउने विपद हो, सधैँ आउँदैन। यो लेभलको यो साइजको यो म्याग्निच्युडको विपद चाहिँ 10,000 वर्षमा आउने हो। अब फेरि 10,000 वर्ष आउन सक्छ, यी नआएर अरू ठाउँमा आउन सक्छ भनेर भन्नुभएको छ। अर्को कुरा, एडिबीले पनि आफूले लगानी गरेको छ, आफैले अध्ययन गराएको छ, उसको यस्तो इन्भेस्टमेन्ट भइसक्यो, 62-65 करोड अरब त इन्भेस्टमेन्ट भइसक्यो उसको पनि। अनि उसले पनि त अब आफ्नो इन्भेस्टमेन्ट त त्यत्तिकै त खेर फाल्न चाहँदैन। उसको अध्ययनले के भन्यो भनेदेखि उसले गराएको अध्ययनले माथि सेफ छ, माथि रक बेडहरू छ, यस्तो चाहिँ फ्रेजाइल टाइपको छैन, यस्तो चाहिँ यस्तो ल्यान्डस्लाइड हुने एरिया पनि छैन। रक बेडमा त्यो पनि टावरिङ इन्टेक, त्यो पनि रक खोपेर अलिकति एङ्गल मिलाएर भोलि त्यहाँबाट चाहिँ पानी पठाउने भनेको छ। र एडिबीले फेरि अहिले चाहिँ डोनेसन पनि दिएको छ हामीलाई, ग्रान्ट भन्छ नि हामी, हामीलाई झन्डै 20 मिलियन भनेपछि 2 अरबभन्दा बढी त सित्तैमा एडिबीले पैसा हालिदिएको छ। हाम्रो यो ड्यामेज भनेको 90 करोड 1 अरबको ड्यामेज हो। हामीले ग्रान्ट मात्रै 2 अरबभन्दा बढी पाउँदैछौँ।
2 वर्ष अघिदेखि नै उसले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्रिपरिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाको छ। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जवाफ माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सांकेतिक प्रदर्शनका क्रममा कबाडी व्यवसायीहरूमाथि भएको प्रहारबारे सरकारको जवाफ माग गर्नुभएको हो।
सम्मानीय सभामुख महोदय,
उहाँले सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको उल्लेख गर्नुभयो। उहाँले प्रहरीको लाठी चार्जका कारण हिजो बानेश्वरमा आन्दोलनका क्रममा 50 जना घाइते भएको र एक दर्जन बढी गम्भीर घाइते भएको बताउनुभयो।
जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रतिभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन? विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ। सम्माननीय सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कबाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, नकाम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, मापदण्ड बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ। कानुनी उपायबाट यसको हल गर्नुको सट्टा जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कबाडको लाखौँको करोडौँको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ त्योभन्दा कम त देखिएन।
प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कबाडी व्यवसायीहरूमाथि सरकारले दमन गरेको बताउनुभयो।
सम्मानीय सभामुख महोदय,
उहाँले मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रंगभेदको आन्दोलन सुरु हुने खतरा देखिएका बताउनुभयो। उहाँले आन्दोलनका क्रममा प्रहरीको लाठीचार्जबाट घाइतेहरूको निशुल्क उपचारको माग गर्नुभयो।
यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले 2 टिप्पर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भएर आएको थियो।
उहाँले काठमाडौँलाई रणमैदान बनाउन खोजिएको हो भन्दै गृहमन्त्रीसँग प्रश्न गर्नुभयो। उहाँले काठमाडौँका कबाड व्यवसायीहरूलाई फोहोर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको घर र महानगर अगाडि लगेर फाल्न आग्रह गर्दै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मिट मन्त्री चौधरीले क्रसर उद्योग नवीकरण गरी व्यवसायीहरूको माग तत्काल सम्बोधन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै चौधरीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल क्रसर तथा खानी उद्योग महासंघले कानुनी रूपमा दर्ता भएका 2077 को मापदण्डको कारण नवीकरण नभएका उद्योगीहरू नवीकरणको माग लिएर आन्दोलन गरिरहेको बताउनुभयो। उहाँले सरकारले आन्दोलनरत उद्योगीहरूको माग तत्काल सम्बोधन गरी उद्योग नवीकरण गर्न माग गर्नुभयो। उहाँले क्रसर उद्योगीहरूको आन्दोलनमा नेकपा एकीकृत समाजवादी पार्टी एकबद्धता रहेको समेत बताउनुभयो। उहाँले सरकारले क्रसर उद्योगीहरूको माग सम्बोधन गरी सरकारले लिनुपर्ने कर, दस्तुर र शुल्क लिएर अनुमति दिने निकायले नवीकरण गरी सञ्चालनको लागि 2080 माघ 11 गतेको मन्त्रीपरिषदको निर्णय कार्यान्वयन गराउन माग गर्नुभयो। उहाँले गृह मन्त्रालयको रेकर्ड अनुसार वैध तथा अवैध गरी 1281 वटा क्रसर उद्योगहरू सञ्चालनमा रहेको र 700 क्रसर उद्योगहरू साना तथा घरेलु उद्योगहरूमा दर्ता रहेको बताउनुभयो। उहाँले क्रसर उद्योगमा 50,000 श्रमिकहरूले रोजगारीमा पाएको भन्दै सरकारले उद्योग नवीकरण नगर्दा 50,000 श्रमिकको रोजगार समेत गुम्ने खतरा रहेको बताउनुभयो। उहाँले क्रसर एउटा उद्योगमा 7 करोड बराबरको लगानी गरी मुलुकभर क्रसर उद्योगमा 89 अर्ब 81 करोड लगानी भएका उद्योगहरू अहिले बन्द अवस्थामा रहेको बताउनुभयो। उहाँले लगानीकर्ताको घर खेत लिलामी हुने अवस्थामा पुगेको भन्दै सेटिङ गर्न जान्नेहरूको अवैध उद्योग पनि सञ्चालनमा रहेको बताउनुभयो। उहाँले क्रसर उद्योग नवीकरण नहुनुमा प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता रहेको सोझो रूपमा देख्न सकिने बताउनुभयो।
जसमध्ये 700 सम्बन्धित जिल्लाको घरेलु तथा साना उद्योगमा दर्ता छन्। करिब 50,000 श्रमिकहरू प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ। लगानीको हिसाबले एउटा उद्योगमा औसतमा 7 करोड बराबरको लगानी देखिन्छ। यसलाई आधार मान्ने हो भने कुल रकम 8,981 करोड अर्थात् 89 अरब 81 करोड देखिन्छ। यो रकम स्थानीय साहु, महाजन र ब्याङ्कहरूको चर्को ब्याजमा ऋण लिएर लगानी भएको विषयलाई भुल्नु हुँदैन। आज ती सबै उद्योगहरू बन्द छन्। लगानीकर्ताहरूको घर खेत लिलामी हुने अवस्थामा छ। यद्यपि सेटिङ मिलाउन सक्नेहरू, पैसा बुझाउन जान्नेहरूको अवैध उद्योगहरू पनि सञ्चालनमा रहेको छ। यदि हामीले समयमा ध्यान दिन सकेनौँ भने हरेक नेपालीहरू बुझ्नेछन्, यसमा प्रधानमन्त्रीको सेटिङ छ, गृहमन्त्रीको संलग्नता छ र सम्बन्धित स्थानीय कार्यालय र कर्मचारीहरूको मिलोमोटो प्रष्ट देखिन्छ।
यसैले सम्माननीय सभामुखले दिनुभएको निर्देशन पनि कार्यान्वयन भएको देखिँदैन। प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान पुग्दैन र स्थानीय प्रशासन सधैँभरि मौन रहन्छ। यदि यो क्रम जारी रहने हो भने सभामुख महोदय, आजदेखि सरकारी संयन्त्रहरू खारेज गरिदिउँ। बेकारमा हामी पनि सांसद किन भइरहने? स्थानीय स्तरमा मेयर उपमेयर किन बनिरहने? यसैमा पनि देशमा बिचौलिएको राज्य छ। राज्य सञ्चालनमा उनीहरूकै दबदबा छ। आजदेखि घोषणा नै गरिदिउँ, राष्ट्रिय संयन्त्र, कानुन र संविधान सबै दलालहरूलाई बुझाइदिउँ। टन्टै साफ, नरहे बाँस नबजे बाँसुरी।
उहाँले सरकारले आवश्यक नीति बनाएर क्रसर उद्योगीहरूको माग सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। देशभर मनसुन प्रारम्भ भएसँगै यस वर्ष औसतभन्दा बढी वर्षा हुने र 18 लाखभन्दा नागरिक प्रभावित हुने सरकारको आकलनबाट नागरिकको जीवधनमा पर्न सक्ने जोखिमप्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मनसुनजन्य विपदको न्यूनीकरण, पूर्वतयारी, प्रतिकार्य तथा व्यवस्थापन सम्बन्धमा गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा रेड क्रसका अधिकारीहरूसँग परामर्श गरेको छ। नेपालमा पछिल्लो 10 वर्षमा मनसुनजन्य विपदको घटनाबाट 3052 जनाको मृत्यु, 751 जना हराइरहेको र 4176 मानवीय क्षति भएको आयोगको भनाइ छ। 2080 सालमा मात्र मनसुनजन्य विपदबाट 63 जनाको मृत्यु, 69 जना घाइते र 30 जना हराइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। मनसुन सुरु भएसँगै 2081 सालको प्रारम्भमा ताप्लेजुङ जिल्लामा जनधनको क्षति भइसकेको छ। तराई मधेसको सीमावर्ती क्षेत्रमा निर्माणाधीन भौतिक संरचनाले डुबान हुन सक्ने आकलन गरेको आयोगले जनाएको छ। सरकारबाट विपद प्रभावित हिमाली तथा पहाडी जिल्लाको 14 जोखिमयुक्त संस्थाको भौगर्भिक अध्ययन भएको, तराईका अति जोखिमयुक्त 34 स्थानमा पूर्व सूचना प्रणाली साइरन जडान भएको र गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा मनसुन पूर्वतयारी तथा प्रतिकार्य कमान्ड पोस्ट गठन भएको जनाएको छ। सरकारका यी प्रयासका बावजुद खोज तथा उद्धारमा खटिने सुरक्षाकर्मीलाई विपद सुरक्षा उपकरण, पोसाक, तालिम, उत्प्रेरणा लगायतको व्यवस्था पर्याप्त नभएको आयोगले जनाएको छ। विपदजन्य घटना पश्चात आकस्मिक रूपमा विशिष्ट व्यक्तित्व तथा राजनीतिक दलका नेताहरूको घटनास्थानसम्म हुने आगमनले खोज उद्धार र राहत वितरणको नियमित कार्यमा बाधा परेको आयोगको विगतका अनुगमनमा देखिएको भन्दै नेपालको संविधानको धारा 16 ले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै आज उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका छन्। उनीहरूले दुग्ध उत्पादन कृषकहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूको आरोप छ। नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयको सुरक्षार्थ खटिएका एकजना सुरक्षाकर्मीले आत्महत्या गरेका छन्। उनले आफैलाई गोली हानेर आत्महत्या गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। आज बिहान संसद भवनको शौचालयमा गोली लागेको अवस्थामा उनलाई मृत भेटिएको हो। 22 वर्षीय प्रहरी जवान अजित गोलेले 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेको बताइएको छ। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेशल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पेस्टोल आफूमाथि प्रहार गरेको बताइएको छ। अब अर्थ समाचार। देशमा संघीयता लागू भएता स्थानीय तहमा विकास भन्दा पनि विनाश र अनियमितता नियन्त्रण गर्ने भन्दा पनि झन वृद्धि हुँदै गएको छ। स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिहरूले आफू अनुकूल निर्माण गरेका मापदण्ड र कार्यविधिकै कारण विकासमा भन्दा अनियमितता बढी हुँदै गएको भन्दै सरकारी निकायमा उजुरी दिने क्रममा वृद्धि भएसँगै सो कुराको पुष्टि हुन गएको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संघ, प्रदेश र स्थानीय सरकारमा भइरहेको भ्रष्टाचारका प्रवृत्तिलाई चिरफार गर्दै भ्रष्टाचार रोक्न 72वटा सुझाव दिएको भए पनि सरकारी निकायबाट सो सुझावलाई बेवास्ता गर्दै आएको छ। अख्तियारले प्रत्येक वार्षिक प्रतिवेदन मार्फत मुलुकमा हुने भ्रष्टाचारका रूपको माइक्रो विश्लेषण गर्दै भ्रष्टाचार रोक्न चाल्नुपर्ने कदमबारे तीनवटै सरकारलाई सुझाव भने दिँदै आएको छ। अख्तियारले हालै राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो प्रतिवेदन बुझाउँदै सरकारलाई यस्तो सुझाव दिएको थियो। अख्तियारले राजस्व असुली, सार्वजनिक खरिद प्रक्रिया, शिक्षा, स्वास्थ्य र जनताका प्रत्यक्ष सरोकार रहने सेवा प्रवाहका क्षेत्रमा भ्रष्टाचार हुने गरेको तथ्य औँल्याएको छ। त्यस प्रकारका भ्रष्टाचारले आर्थिक विकास, पूर्वाधार निर्माण, सार्वजनिक सेवा प्रवाह, आन्तरिक सुरक्षा प्रणाली र प्राकृतिक स्रोत तथा सम्पदा संरक्षणमा नकारात्मक प्रभाव परेको ठहर समेत अख्तियारले गरेको छ। भ्रष्टाचारका कारण आर्थिक सामाजिक क्षेत्रमा अस्थिरता र विचलन उत्पन्न गराएको औँल्याउँदै अख्तियारले समाजले भ्रष्टाचारबाट आर्जित सम्पत्तिलाई सामाजिक रूपमा निरुत्साहित गर्न नसक्दा समस्या बढेको जनाएको छ। सार्वजनिक पदमा बसेका व्यक्तिहरू जस्तोसुकै तरिकाले भए पनि अर्थोपार्जन गर्न लालायित हुने प्रवृत्ति बढेकाले पनि भ्रष्टाचारले प्रोत्साहन पाइरहेको अख्तियारको ठहर छ। अख्तियारमा परेका उजुरीका आधारमा भ्रष्टाचार हुने गरेका निकायको स्पष्ट पहिचान समेत गरेर सरकारलाई कारबाही गर्नु गराउनु भन्दै सुझाव दिएको भए पनि कारबाही नहुँदा भ्रष्टाचार नियन्त्रण बाहिर पुगेको समेत पाइएको छ। जस अनुसार संघीय मामिला अन्तर्गत स्थानीय तहमा सबैभन्दा बढी 30% भ्रष्टाचार हुने गरेको अख्तियारको अध्ययनले देखाएको छ। शिक्षा क्षेत्रमा 16.36%, भूमि प्रशासन क्षेत्रमा 8.29%, वन तथा वातावरण क्षेत्रमा 4.21%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका क्षेत्रमा 4.07%, गृह प्रशासन अन्तर्गत 3.75% भ्रष्टाचार हुने गरेको अख्तियारले जनाएको छ। 46.7%ले स्थानीय तहको योजना कार्यान्वयनको तहसम्म पुग्दा स्थानीय कर्मचारीको मिलेमतोमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। त्यसपछि प्रशासनिक क्षेत्रमा 35.6, आर्थिक प्रशासनको मामिलामा 32.1% भ्रष्टाचार हुने गरेको छ। त्यसैगरी स्थानीय तहमा भ्रष्टाचार तथा अनियमिततामा कर्मचारीबाट 32.1, इन्जिनियर ओभरसियरबाट 32.1, कार्यकारी अधिकृतबाट 30.4% भ्रष्टाचार हुने गरेको ठहर अख्तियारको रहेको छ। त्यसमा नगद भ्रष्टाचार 55.2 र प्रणालीगत संस्थागत भ्रष्टाचार 30.3%ले हुने गरेको ठहर अख्तियारको रहेको छ। अख्तियारले समाज र सार्वजनिक क्षेत्रमा भइरहेको सदाचार र नैतिक आचरणको विचलनका कारण भ्रष्टाचार बढिरहेको निष्कर्ष निकाल्दै तीनवटै तहमा सदाचार नीति तर्जुमा र कार्यान्वयनमा ल्याउन सरकारलाई सुझाव दिएको पनि लामो समय बितिसकेको छ। गैर सरकारी संस्थाहरूको नाममा प्राप्त हुने ठूलो रकम राष्ट्रिय बजेट प्रणालीमा आबद्ध हुन नसकेको तथा गैर सरकारी संस्थाका नाममा सिर्जना भएका अपारदर्शी र अनुत्तरदायी क्रियाकलापले भ्रष्टाचारलाई बढावा दिएको अख्तियारले जनाएको छ। यसरी एकातर्फ प्रत्येक वर्ष स्थानीय निकायमा बढ्दै गएको भ्रष्टाचारलाई नियन्त्रण गर्न गराउन कारबाही गर्ने सरकारी निकायमा लेखी पठाए पनि कारबाही भने अहिलेसम्म भएको पाइएको छैन। उता स्थानीय निकायमा भने विद्यमान आर्थिक नियमावली र ऐनलाई समेत लत्याउँदै कार्यकर्ता नियुक्तिदेखि अनुत्पादक कार्यक्रममा लाखौं रुपैयाँ खर्च गरिँदै आएको छ, जुन सरकारको आर्थिक भारमा समेत वृद्धि हुँदै गएको छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अत्याधिक गर्मीका कारण भारतमा दिनौं सयौंले ज्यान गुमाइरहेका छन्। उत्तर प्रदेश युपीमा गर्मीका कारण हिजो एकै दिन 171 जनाको मृत्यु भएको छ। कानपुर र बुन्देलखण्ड जिल्ला दिनभरि लू चलेको थियो। उरईमा तापक्रम सबैभन्दा बढी 46.4 डिग्रीमा मापन भएको थियो। रातको समयमा कानपुरमा सबैभन्दा धेरै 35.3 डिग्री तापक्रम रेकर्ड भयो। हिजो साँझ राज्यका धेरै सहरमा मेघगर्जन र वर्षा भएको थियो। हिजोको न्यूनतम तापक्रम पनि सामान्यभन्दा 5 देखि 7 डिग्री बढी थियो। गर्मीका कारण बुन्देलखण्ड र कानपुरमा हिजो 62 जनाको मृत्यु भएको छ। यीमध्ये बाङ्दामा 13, फतेहपुरमा 12, कानपुरमा 11, हमीरपुरमा 10, चित्रकूटमा 8, महोबामा 5 र इटावामा 3 जनाको ज्यान गएको थियो।
अवध जिल्लामा पनि गर्मीले 6 जनाको मृत्यु भएको थियो, जसमध्ये बाराबङ्कीमा एक होमगार्ड, एक रेलयात्री र एक सेवानिवृत्त कर्मचारीको मृत्यु भएको छ। अमेठीमा एक वृद्ध, गोण्डामा एक वृद्ध र रायबरेलीमा एक व्यक्तिको मृत्यु भएको बताइएको छ। पूर्वाञ्चलका 9 जिल्लामा 64 जनाको मृत्यु भएको छ, जसमा मिर्जापुरमा 15, वाराणसीमा 18, बलियामा 12, गाजीपुर र चन्दौलीमा 7-7, सोनभद्रमा 2, आजमगढ, भदौही र माउमा एक एक जनाको मृत्यु भएको छ। बज्र क्षेत्रमा पनि हिजो एकै दिन 13 जनाको ज्यान गएको थियो। फिरोजाबादमा 7, मैनपुरीमा 3, आगरामा 2 र मथुरामा 1 जनाको मृत्यु भएको थियो। बरेली, लखिमपुर खिरीमा पनि एक एक जनाको मृत्यु भएको छ। प्रयागराज र आसपासको क्षेत्रमा 20 जना र गोरखपुर बस्ती क्षेत्रमा 4 जनाको मृत्यु भएको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले स्काउट समय सापेक्ष हुन जरुरी रहेको बताउनु भएको छ। आज नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ भन्ने हिसाबले अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्काउट समय सापेक्ष बनाउँदा आफ्नो धर्म र मर्म बिर्सन नहुने बताउनुभयो। उहाँले केका लागि स्थापना भएको हो भन्ने कुरा नबिर्सिकन स्काउटले समय सापेक्ष रूपमा अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्काउटका सम्पत्तिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
यो म चाहिँ साँच्चीकै आफू प्रमुख स्काउट भएकोले, चिफ स्काउट भएकोले गर्दा I'm really proud of you all। किन भन्दा पहिला चाहिँ स्वयंसेवाहरू गरिरहेको यो तरिकाले देख्थेँ, अहिले चाहिँ कुनै ठाउँमा जाँदाखेरि त्यो स्काउटले निस्वार्थ भावनाले गरिरहेको सेवाहरू देख्दाखेरि चाहिँ त्यो कुनै पनि ठुलो कसैले यसमा चाहिँ केही भनिदियोस् भनेर भन्दा पनि निस्वार्थ भावनाले सेवा गरिरहेको देख्छु। अस्ति पनि म ज्ञानोदय स्कुलको वार्षिक कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ पनि स्काउटहरू देख्दाखेरि र ती ट्रुप लिडरहरू त्यहाँका स्काउटहरूसँग कुरा गर्दाखेरि they are really dedicated and working। कि यो नै स्काउटको आत्मा मर्म हो जस्तो लाग्छ र यो तपाईँहरूले बचाइ पनि राख्नु भएको छ, होइन? अब स्काउटलाई चाहिँ दुईटा अर्को टाइटलबाट पनि सुसज्जित गर्नुपर्छ जस्तो लाग्छ मलाई। अरू धेरै चिज त गरिराख्नु भएको छ। अब तपाईँ हामी जन्मिनुभन्दा अगाडिदेखिको यो स्काउट यहाँसम्म पुगेको छ। एउटा चाहिँ वारियर अफ the nature भनेर पनि हामीले स्काउटलाई नाम दिनुपर्छ, किन भन्दा स्काउट भन्दा साथै नेचरसँगको उसको कोलाबोरेसन स्वतः आउँदो रहेछ, होइन? र यसरी नै चिनिँदो पनि रहेछ। अर्को चाहिँ प्रोटेक्टर अफ the culture भनेर पनि, जस्तो आजै पनि हेर्नु न, सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक पर्वहरूमा शिष्ट तरिकाले भइरहेका कामहरू, होइन? यो दुईटा टाइटल पनि स्काउटको लागि एकदमै उपयुक्त छ भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। यो हुँदाहुँदै अब स्काउट चाहिँ समय सापेक्ष पनि हुनुपर्छ, होइन? समय सापेक्ष भनेको के भन्दा 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ, तर यो भन्दै गर्दाखेरि स्काउटको मूल्य मान्यताहरू यो नबिर्सिकन, आफ्नो जरा नबिर्सिकन, धेरै जस्तो संस्थाहरू चाहिँ समय सापेक्ष हुने क्रममा आफू को हो, के को लागि स्थापना भएको नै बिर्सिने पनि चलन छ यहाँ। तर स्काउटले चाहिँ 21औं शताब्दी सापेक्ष हुने, तर आफ्नो जरालाई नबिर्सिकन, होइन, आफ्नो माटोलाई नबिर्सिकन बढाउन पनि पर्छ। तीमध्ये केही कुराहरू म तपाईँहरूलाई कसरी निवेदन गर्छु भनेर भन्दा अबको आवश्यकता भनेको डिजिटल लिट्रेसी पनि हो। किन भन्दा अब सबै प्याराडाइमहरू डिजिटलतिर सिफ्ट हुँदै जाँदाखेरि अलिकता ती सामाजिक गतिविधिहरू त्यहाँ हुने भएकोले गर्दा डिजिटल स्काउटिङको पनि आजको दिन आवश्यकता भएकोले गर्दा यसमा पनि म तपाईँहरूलाई गम्भीर हुन, स्काउटिङ पनि अब हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, होइन? किन भन्दा प्याराडाइम सिफ्ट भइरहेछ।
उहाँले स्काउटले दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्काउट राम्रो संगठन भएको बताउनुभयो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनसँग राष्ट्रपति पौडेलको आग्रह। दुवै पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको परराष्ट्र सचिव लम्सालद्वारा जानकारी। 500 र हजारका नोट प्रतिबन्ध लगाउन सरकारसँग काङ्ग्रेसको माग। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिबन्ध लगाउनु पर्नेमा जोड।
दुग्ध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई एमाले प्रमुख सचेतक बर्तौलाको आग्रह। किसानहरूको जायज मागलाई अविलम्ब सम्बोधन गर्नुपर्नेमा जोड। भारतमा अत्याधिक गर्मीका कारण एकै दिन 171 जनाको मृत्यु। तातो हावा लुसँगै 46.4 डिग्री तापक्रम मापन गरिएको जानकारी। र स्काउट समय सापेक्ष हुन जरुरी रहेको खेलकुद मन्त्री श्रेष्ठको भनाई। दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्काउट राम्रो सङ्गठन भएको जिकिर। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।